नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। आज हामी चन्द्र पर्वततिर जाँदै गरेको रेखा जुन जीवन रेखाबाट निक्लिन्छ, अर्थात् यसरी यो जुन बनिराखेको रेखा छ यसलाई हामी जीवन रेखा अर्थात् लाइफलाइन भन्दछौँ र यो रेखाबाट यसरी एउटा दुईटा रेखा जस्तो बनेर यसरी एउटा चन्द्र पर्वततिर रेखा निक्लेको हुन्छ। पक्कै तपाईहरूको हातमा पनि होला। हामी यसलाई विदेश यात्राको रेखा भन्छौँ र यसलाई पैसा आउने रेखा पनि भन्छौँ। र यो चन्द्र पर्वततिर जानुको मतलब के हो, अर्थात् कसै कसैको हातमा यसरी पनि गइरहेको हुन्छ, कसै कसैको हातमा यहाँ एउटा यसरी माछाको चिन्ह पनि अन्तिममा बनिरहेको अवस्थाहरूमा पनि देख्न सक्दछौँ। र सर्वप्रथम कस्तो हुन्छ भने यसरी जसको चन्द्र पर्वततिर गएको रेखा बनिरहेको छ, यो अवस्थाको जुन तपाईँले देखिराख्नु भएको छ यो अवस्थामा रेखा छ तपाईँको भने यस्ता व्यक्तिहरू अत्यन्त धेरै विचार शक्ति भएका, धेरै कल्पनामा डुब्न सक्ने खालको डिप नलेज, केही चिजको ज्ञान लिनु पर्यो भने एकदमै भित्र गएर घुसेर त्यो चिजको ज्ञान लिन सक्ने, त्यो चिजको नलेज लिन सक्ने किसिमका हुन्छन् यस्ता व्यक्तिहरू। र जुनसुकै टपिकमा पनि, जुनसुकै चिजमा पनि, जुनसुकै क्षेत्रमा पनि मजाले गफ गर्न सक्ने, मजाले आफ्नो प्रवचन दिन सक्ने, मजाले केही कुराहरू बताउन सक्ने, मजाले केही कुराहरू भन्न सक्ने हो यस्ता किसिमका पनि यस्ता व्यक्तिहरू रहन्छन्। र मनलाई प्रत्यक्ष चाहिँ कुनै न कुनै चिजमा जोडिराख्छन् क्या, काल्पनिक शक्ति, काल्पनिक चिजमा चाहिँ मस्त भइरहने किसिमका पनि हुन्छन् यस्ता व्यक्तिहरू। किनकि आफ्नो कल्पनामा मस्त डुबिराख्ने, आफ्नो कल्पनामा मस्त लागिराख्ने, आफ्नो कल्पनामा नै मस्त भइरहन सक्ने खालका पनि यस्ता व्यक्तिहरू भइदिन्छन्। र यस्ता व्यक्तिहरूको प्राय मनमा कुनै न कुनै हिसाबमा नेगेटिभ विचारहरू आइरहेका हुन्छ, नेगेटिभ थटहरू हुन्छ र नेगेटिभ सोची पनि राखेका हुन्छन् र त्यसले चाहिँ कहिलेकाहीँ जीवनमा सफल हुनबाट रोकिराखेको, जीवनमा मजाले सफल हुन नदिइराखेको भन्ने कुराहरू पनि हामीले सुन्ने भेट्ने गरेको भेट्दछौँ। र यस्ता व्यक्तिहरूको अर्को सबैभन्दा नराम्रो पक्ष भनेको के हुन सक्छ भने यस्ता व्यक्तिहरू चाहिँ अर्काका कुरा, जस्तो युट्युबमा कसैले यो अम्लालाई दबायो भने अथवा यो चिज भयो भने, आज चाहिँ यो बत्ती बाल्यो भने अथवा आजको दिन चाहिँ यस्तो गर्यो भने यो चिज प्राप्त हुन्छ, अर्थात् यस्तो राम्रो हुन्छ भनेर कसैले हाल्यो भने हो त्यो चिजमा नै लागिरहने। जसको अन्तिम रेखामा चाहिँ गएर यहाँ माछाको चिन्ह बनेको छ, मान्नुहोस् यसरी यहाँ चाहिँ तपाईँको माछाको चिन्ह बनिरहेको छ, यहाँ माछाका चिन्हहरू आइरहेका छन् भने यस्ता व्यक्तिहरूको कहिले पनि धनको अभाव हुँदैन, सधैँ धनले भरिपूर्ण रहन्छन् र यस्ता व्यक्तिहरूको विदेश यात्रा पनि भरिपूर्ण मात्रामा रहन्छ। र जसको यसरी चन्द्र पर्वततिर आउँदै गरेका रेखाहरू छन् यसको पनि उहाँहरूको पनि विदेश यात्रा राम्रो रहन्छ, विदेशमा गएर राम्रो प्रगति गर्ने, विदेशमा गएर राम्रो उन्नति गर्ने भन्ने खालका योगहरू पनि देख्न र बुझ्न सकिन्छ। र हामीहरूले हालेका भिडियोहरू मन परिरहेका छन् भने, सदुपयोग गरिराख्नु भएको छ भने कृपया लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईँको पनि हातको फोटो खिचेर पठाउनुहोस्, कुनै त्यस्तो राम्रा चिन्हहरू देख्यौँ भने पक्कै पनि हामी तपाईँलाई भिडियो बनाएर अपलोड गर्ने कोसिस गर्ने नै छौँ। र हाम्रो वाट्सएप भाइबरमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आजलाई पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।